नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
Vijay Steel, one to rule, Vijay Cement, तपाईको सपनाको मजबुत निर्माण।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
संसद पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको निर्णय, 13 दिनभित्रै बैठक बोलाउन सर्वोच्चको आदेश। प्रधानमन्त्रीले राजीनामा नदिए संसदले हटाउने काङ्ग्रेस नेता मिनेन्द्र रिजालको जिकिर। सर्वोच्च अदालतले ऐतिहासिक फैसला सुनाएको प्रचण्ड माधव समूहका नेता पुनको दावी। अमेरिकामा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 5 लाख नाग्यो, 5 दिन राष्ट्रिय झण्डा आधा झुकाइँदै। र शहीद स्मारक बी डिभिजन लिगमा नयाँ बस्ती क्लबको विजयी सुरुवात। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्ने गरी आदेश दिएको छ। मंगलबार गरिएको आदेशमा 13 दिनभित्रै संसद बैठक बोलाउन पनि भनिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसीको संवैधानिक इजलासले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटन बदर हुने फैसला सुनाएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत पुस 5 गते संसद विघटन गरी वैशाख 17 र 27 गते निर्वाचन घोषणा गर्नुभएको थियो। त्यस विरुद्ध 13वटा रिट सर्वोच्चमा दर्ता भएका थिए। नेपाली काङ्ग्रेसका नेता मिनेन्द्र रिजालले संसद पुनर्स्थापना गर्ने फैसलाले अदालतप्रति विश्वास अझ गहिरो भएको बताउनु भएको छ। सर्वोच्च अदालतले मंगलबार संसद विघटनलाई असंवैधानिक भएको ठहर गरेको थियो र 13 दिनभित्र संसद बैठक बोलाउन आदेश दिएको थियो। काङ्ग्रेस नेता रिजालले भन्नुभएको छ, सुरुदेखि नै मैले संसद विघटनलाई असंवैधानिक भनेको थिएँ। आजको फैसलाले अदालतप्रति हाम्रो विश्वास गहिरो भएको छ, संविधान जोगिएको छ। यद्यपि संसदले 2 वर्षसम्म रहने उपादेयता भने गुमाएको उहाँले बताउनुभयो। काङ्ग्रेस नेता रिजालले भन्नुभएको छ, संविधान नै उल्ट्याउन खोज्ने प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, नभए संसदले उहाँलाई हटाउँछ। यसैबीच नेपाल कम्युनिस्ट पार्टीको प्रचण्ड माधव समूहका नेता वर्षमान पुनले संसद विघटन बदर गर्ने सर्वोच्च अदालतले ऐतिहासिक फैसला सुनाएको बताउनु भएको छ। उहाँले अदालतले जनभावना अनुसार फैसला सुनाएर लोकतन्त्रको रक्षा गरेको प्रतिक्रिया दिनुभएको छ। यस्तै नेकपा प्रचण्ड माधव समूहका प्रवक्ता नारायणकाजी श्रेष्ठ प्रकाशले सर्वोच्च अदालतको फैसलाले देश अँध्यारो सुरुङमा जानबाट जोगिएको बताउनु भएको छ। अदालतले मंगलबार पुस 5 मा भएको संसद विघटनलाई असंवैधानिक भनेको ठहर गर्दै 13 दिनभित्र प्रतिनिधि सभाको बैठक बोलाउन आदेश दिएको छ। अदालतको फैसलापछि कुरा गर्दै प्रचण्ड माधव समूहका प्रवक्ता श्रेष्ठले भन्नुभएको छ, सर्वोच्च अदालतले संविधानले दिएको जिम्मेवारी इमान्दारितापूर्वक पूरा गरेको छ। संविधान र लोकतन्त्र रक्षा गर्ने काम गरेको छ। राजनीतिक सङ्कट गहिरिएर मुलुक अँध्यारो सुरुङमा जाने खतराबाट जोगिएको छ। उहाँले भन्नुभएको छ, अब प्रधानमन्त्रीको राजीनामा अनिवार्य छ। उहाँले तत्काल राजीनामा दिनुपर्छ र संसदले अर्को सरकार गठन गर्ने लोकतान्त्रिक प्रक्रिया सुरु गर्नुपर्छ। सरकारले फेवातालको क्षेत्रफल नाप्ने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले फेवातालको गहिराई, लम्बाइ र चौडाइ लगायत क्षेत्रफल नाप्ने निर्णय गरेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री जुली कुमारी महतोले जानकारी दिनुभएको छ। बैठकले अन्य विविध निर्णयहरू पनि गरेको उहाँले बताउनुभयो। बाँधको नियमित मर्मत नहुँदा भत्कने अवस्था आएपछि फेवातालमा पानीको सतह घटाइएको छ। 2018 सालमा भारत सरकारको सहयोगमा बनेको 110 मिटर लामो बाँध 2028 देखि फुट्न सुरु भएर 31 सालमा सबै बगेको थियो। त्यसपछि 2035 सालमा युएनडिपीको सहयोगमा पहिलाको भन्दा झन्डै 100 मिटर तल अर्को बाँधको निर्माण थालेर 2039 सालमा पुनर्निर्माण सम्पन्न भएको बाँध अहिलेसम्म मर्मत गरिएको थिएन।
बालुवाटार स्थित ललिता निवासको सरकारी तथा सार्वजनिक जग्गा हिनामिना प्रकरणमा संलग्नताको आरोप लाग्नुभएका पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छदार अदालतमा अनुपस्थित हुनुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 22 माघ 2076मा प्रतिवादी बनाएका मध्ये गच्छदार सहित 40 जना अदालतमा नआएको विशेष अदालतका प्रवक्ता पुष्पराज पाण्डेले जानकारी दिनुभएको छ। गच्छदारको स्थायी ठेगानामा तामेल गर्न पठाएको म्याद बुझेको जानकारी समेत आफूहरूले नपाएको पाण्डेले बताउनु भएको छ। अख्तियारले प्रतिवादी बनाइएका पूर्व मन्त्री डम्बर श्रेष्ठलाई विशेष अदालतले 5 लाख धरौटीमा छोडेको छ। त्यस्तै अर्का पूर्व मन्त्री चन्द्रदेव जोशी साधारण तारिकमा छुट्नु भएको छ। ललिता निवास प्रकरणका 175 प्रतिवादी मध्ये 3 जना पूर्व सचिव रहनु भएको छ। उहाँहरूमध्ये पूर्व सचिव दीप बस्नेतलाई अदालतले थुनामा पठाएको छ। पूर्व सचिव दिनेश हरि अधिकारी र छविराज पन्त भने 5-5 लाख धरौटीमा छुट्नु भएको छ। 50 करोड भन्दा बढी बिगो मापदाबी गरिएका भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङलाई 2 करोड धरौटीमा छाडिएको छ। सरकारी तथा सार्वजनिक जग्गा हिनामिनाको अभियोग लागेको शोभाकान्त ढकाल पनि विशेष अदालतले थुनामा राख्ने आदेश दिएको छ। अख्तियारले ढकालसँग 39 करोड 28 लाख बिगो माग दाबी गरेको छ। नेकपा ओली समूहका महासचिव तथा अर्थमन्त्री विष्णु पौडेलका छोरा र सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीलाई भने ललिता निवासको जग्गा फिर्ता गरेको भन्दै अख्तियारले मुद्दा चलाएको थियो। महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले आफूले राजीनामा नदिएको प्रश्न पार्नु भएको छ। मंगलबार बिहानैदेखि राजीनामा दिएको हल्ला आएपछि महान्यायाधिवक्ता खरेलले आफूले राजीनामा नदिएको र दिनुपर्ने परिस्थिति पनि नरहेको बताउनु भएको हो। आफू राजीनामा दिने सोचमा समेत नरहेको बताउनु भएको छ। महान्यायाधिवक्ताले राजीनामा गर्यो भन्ने विषय आउँदा मिडियाले आफूलाई एकपटक पनि नसोधी समाचार सम्प्रेषण गरेको उहाँको भनाइ छ। अहिलेको परिस्थितिलाई आफू अनुकूल बनाउन चाहनेहरूबाट यस्तो हल्ला आएको पनि महान्यायाधिवक्ता खरेलले बताउनु भएको छ। आफूले अदालतमा परेको बहसप्रति प्रधानमन्त्री असन्तुष्ट रहनु भएको उल्लेख गर्दै मिडियामा आएका विभिन्न हल्ला निराधार रहेको पनि स्पष्ट पार्नु भएको छ। प्रतिकूलतालाई अनुकूलतामा बदल्ने कोसिस पनि हुन सक्छ, सरकारको लडाईँलाई कमजोर बनाउने पनि हुन सक्छ लेखिएको रहेछ। कतै प्रधानमन्त्री असन्तुष्ट रहनुभयो महान्यायाधिवक्ता कार्यालय र सरकारी वकिलबाट गरिएको डिफेन्सलाई लिएर, जबकि प्रधानमन्त्रीले मलाई बोलाएर करिब 6-7 दिनको बहसको कतिपय पाटा पक्षलाई उहाँले सुनेर तपाईँहरूले राम्रो गर्नुभएछ भनेर बधाई छ, धन्यवाद छ, परिणाम आफ्नो ठाउँमा छँदैछ, तर जे भए पनि तपाईँहरूको तर्फबाट गरिने डिफेन्स राम्रो ढङ्गले भयो, हामी आशा गरेकै परिमाण सकारात्मक हुन सक्छ भन्ने कुरा उहाँले मलाई भन्नुभएको थियो। यही कुरालाई प्रधानमन्त्रीले असन्तुष्टि जाहेर गर्नुभयो भन्ने कुरा कतै स्रोत नखुलेको भनेर मिडियामा आएको पाइएको उहाँले बताउनु भएको छ। कोरोना भाइरसको संक्रमणका कारण नेपालमा पछिल्लो 24 घण्टामा थप 4 जनाको ज्यान गएको छ। अहिलेसम्म कोरोना संक्रमणका कारण नेपालमा ज्यान गुमाउनेको संख्या 2065 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै 3218 जनाको PCR परीक्षण गर्दा 110 कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा 2,73,666 जनामा कोरोना पुष्टि भएको छ। यस्तै थप 102 जना निको भएसँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,70,068 पुगेको छ। अहिले नेपालमा 1533 जना आइसोलेसनमा रहेका मन्त्रालयले जनाएको छ। एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
Vijay Steel, one to rule, Vijay Cement, तपाईँको सपनाको मजबुत निर्माण।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
संसद पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको निर्णय, 13 दिनभित्रै बैठक बोलाउन सर्वोच्चको आदेश। प्रधानमन्त्रीले राजीनामा नदिए संसदले हटाउने काङ्ग्रेस नेता मिनेन्द्र रिजालको जिकिर, सर्वोच्च अदालतले ऐतिहासिक फैसला सुनाएको प्रचण्ड माधव समूहका नेता पुनको दावी। अमेरिकामा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 5 लाख नाग्यो, 5 दिन राष्ट्रिय झण्डा आधा झुकाइँदै। र शहीद स्मारक बी डिभिजन लिगमा नयाँ बस्ती क्लबको विजयी सुरुवात।
पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय बिलेट प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट बचत अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन। एक नाचको तौल लम्बाइ अनुपात अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। Vijay Steel FE 500, FE 500D। Vijay Steel, burn to rule.
मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब अर्थ समाचार। नेपाल राष्ट्र बैंकले मंगलबार 10 अर्ब बराबरको विकास ऋणपत्र बोल कबल गर्ने भएको छ। केन्द्रीय बैंकका अनुसार विकास ऋणपत्र 2085 घ बोल कबल प्रक्रियाबाट बिक्री गर्न लागि हो। कुल 8 वर्षीय अवधिको सो ऋणपत्रको ब्याजदर पनि बोल कबलको माध्यमबाट नै निर्धारण हुनेछ। बैंक तथा वित्तीय संस्था, गैर बैंक तथा वित्तीय संस्था, बीमा कम्पनी, सङ्गठित संस्था तथा नेपाली नागरिकले सो ऋणपत्र खरिद गर्न सक्नेछन्। सो ऋणपत्र धितोमा राखेर कर्जा लिन वा दिन पाइने केन्द्रीय बैंकको सूचनामा उल्लेख छ। प्रतिस्पर्धी र अप्रतिस्पर्धी गरी दुई ढाँचामा विकास ऋणपत्र खरिदको लागि बोलकबल प्रक्रियामा भाग लिन पाइनेछ। कुल बिक्री गर्न लागि रकम मध्येको प्रतिस्पर्धीको 85% बराबरको रु 8 अर्ब 25 करोड र अप्रतिस्पर्धीतर्फको 15% अर्थात् रु 1 अर्ब 50 करोड गरी विभाजन गरिएको छ। घटीमा रु 50,000 र बढीमा कुल निष्कासित रकमको सीमामा नबढाई रु 50,000ले भाग गर्दा निशेष भाग जाने अङ्कमा खरिद गर्न पाउने व्यवस्था गरिएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा कोरोना भाइरसको सङ्क्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 5 लाख नाघेको छ। ओल्ड मिटरका अनुसार अमेरिकामा कोरोनाका कारण अहिलेसम्म 5,12,590 जनाको ज्यान गएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले पहिलो र दोस्रो विश्वयुद्ध र भियतनामसँगको युद्धमा ज्यान गुमाउने अमेरिकी भन्दा कोरोनाले ज्यान गुमाउने धेरै हुनु दुःखद भएको बताउनु भएको छ। व्हाइट हाउसबाट सम्बोधन गर्दै उहाँले कोरोना महामारीसँग लडिरहेको भन्दा यस्तो दुःखद अवस्था आए पनि विक्षिप्त नहुन आग्रह गर्नुभएको छ। उहाँले कोरोना विरुद्धको लडाइँमा सबैले मिलेर जुट्नुपर्नेमा जोड दिनुभएको छ। सम्बोधनपछि ज्यान गुमाएकाहरूको सम्झनामा मौन धारण गरिएको थियो। यस्तै अमेरिकामा गुमाइएको सम्झनामा 5 दिन राष्ट्रिय झण्डा आधा झुकाउन पनि निर्देशन दिएको छ। कोरोना भाइरसको महामारीका कारण अमेरिका सबैभन्दा धेरै प्रभावित मुलुक हो। त्यहाँ अहिलेसम्म 2 करोड 88 लाख भन्दा धेरैलाई कोरोना भाइरसको सङ्क्रमण भएको छ। कालिका समाचारमा अब खेल समाचार। शहीद स्मारक बी डिभिजन लिगमा नयाँ बस्ती युवा क्लबले विजयी सुरुवात गरेको छ। ललितपुरको सातो बाटोमा रहेको एन्फा मैदानमा मंगलबार भएको पहिलो खेलमा नयाँ बस्तीले मध्यपुर युथ एसोसिएसनलाई 2-1 ले हराएको हो। नयाँ बस्तीका सचु गुरुङ र अभय धिमालले 1-1 गोल गरे। मध्यपुरका भूपाल सिंह गुरुङले 1 गोल फर्काए। बी डिभिजन लिग फुटबल मंगलबारदेखि सुरु भएको हो। कोरोना महामारीका कारण गएको चैत्र 5 गते लिग स्थगित भएको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा
Vijay Steel, one to rule, Vijay Cement, तपाईँको सपनाको मजबुत निर्माण।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
संसद पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको निर्णय, 13 दिनभित्रै बैठक बोलाउन सर्वोच्चको आदेश।
प्रधानमन्त्रीले राजीनामा नदिए संसदले हटाउने काङ्ग्रेस नेता मिनेन्द्र रिजालको जिकिर। सर्वोच्च अदालतले ऐतिहासिक फैसला सुनाएको प्रचण्ड माधव समूहका नेता पुनको दावी। अमेरिकामा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 5 लाख नाग्यो। 5 दिन राष्ट्रिय झण्डा आधा झुकाइँदै। र शहीद स्मारक बी डिभिजन लिगमा नयाँ बस्ती क्लबको विजयी सुरुवात। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।